आजको घुमघाम चाहिँ यहाँसम्म गयो होइन। यसो यता बाटो पऱ्यो हुनाले चाहिँ छिरेको म। हेलो गाइज, म चाहिँ अहिले यहाँनिर कमल पोखरीमा छु होइन। देख्नुहुन्छ कमल पोखरीको दृश्य, यस्तो रमणीय दृश्य छ। पहिला यस्तो झुर पोखरी, अहिले एकदम दामी बनाएर यस्तो चिटिक्कको मान्छेहरूलाई मर्निङ वाक गर्ने लिएर सबै एकदम रमणीय दृश्य देख्न सकिन्छ यहाँ आयो भने। यो जुन जकरान्डा फुल्ने समय पनि सकिसकेको छ, सबै अहिले त हरियो भएको छ पातहरू होइन। यहीँ भएको यो जकरान्डा तपाईँहरूलाई थाहा छैन भने यो जुन पर्पल टाइपको फुल फुल्छ नि, त्यसको नाम चाहिँ, त्यो बोटको नाम चाहिँ जकरान्डा भन्छ। एकदमै मगमग दृश्य देखिन्छ होइन। त्यो चाहिँ अहिले मौसम सकिसक्यो। म चाहिँ यसो यहाँ छिरेको भर्खरै चाहिँ पोखराहरू एकदमै दामी बनिरहेको छ। पहिला म यही पछाडि इस्ट कलेजमा पढ्थेँ होइन, त्यति बेला यस्तो खतम थियो। हेर्न सक्नुहुन्छ अहिले त्यस्तो दामी बनाएको छ। चारैतिर बगान जस्तो, अनि त्यसपछि बिचमा यस्तो। जताततै यो चारै कुनामा चाहिँ तपाईँहरूले फल्चा स्टाइलले मान्छेहरू बस्नको लागि बनाएको छ हेर्नु। यो एउटा भयो, अनि ऊ त्यहाँनिर ऊ पर, अनि ऊ पर पनि बनाएको छ टक्क लाएर। यो जकरान्डा बोट भनेको फुल फुल्छ यसमा होइन, पर्पल देख्नुभयो होला नि हजुरहरूले। यसलाई जकरान्डा भन्छ होइन, जकरान्डा ट्री भन्छ। यस्तो मठ मन्दिरहरू छ यहाँनिर। यो फुल फुलेको समयमा आउँला आउँला भन्दा नै त्यत्तिकै हुने रहेछ, टाइम नमिल्ने रहेछ होइन। फुल फुलेको बेला चाहिँ सही देखिन्छ है। आजको घुमघाम चाहिँ यहाँसम्म गयो होइन। यसो यता बाटो पऱ्यो हुनाले चाहिँ छिरेको म। कस्तो मजाले यहाँ बाजेले चाहिँ यो परेवालाई चाहिँ फिड गरिरहेछन् खानेकुराहरू। यहाँ चाहिँ ब्याडमिन्टन खेल्ने ठाउँ पनि रहेछ कि मजाको। यता पोखरी, यता ब्याडमिन्टनहरू खेल्नलाई बनाइएको रहेछ। एक्सर्साइज गर्नको लागि एक्सर्साइज स्पट। यसरी यो जुन बाहिर बाहिर देख्न सकिन्थ्यो भने विदेशतिर, अहिले चाहिँ नेपालमा पनि देख्न सकिन्छ ठाउँ ठाउँमा होइन। यस्तो टाइपको एक्सर्साइज गर्ने मेसिनहरू राखेर मान्छेहरूलाई स्वास्थ्यवर्धक बनाउन एकदम सहज भएको छ होइन। कस्तो राम्रो फल्चा छ हेर्नु न यो। अनि यहाँहरू पुरै गार्डन टाइपको यतातिर फुलहरू रोपिएको छ भने विभिन्न ठाउँमा डस्टबिनहरू पनि राखिएको अवस्था छ। बस्नको लागि कुर्सी पनि ठाउँ ठाउँमा देख्न सकिन्छ। म चाहिँ लगभग एक फन्को घुम्न लागिसकेँ होइन। अब यहाँबाट चाहिँ म फर्किनेछु, एक फन्को घुमेर जाउँ न भनेर चाहिँ। यहाँहरू पनि यहाँ समय मिलेको खण्डमा आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। अझै यो समय अलि अगाडिको समय आउनु हो भने, यो जुन फुल फुल्ने समय आउने हो भने एकदमै भिडभाड हुन्छ र त्यहाँ त्यति बेला टिकट पनि लाग्ने गर्दछ जस्तो लागेको छ मलाई चाहिँ। यहाँ चाहिँ कुकुरहरू आराम गरिरहेको अवस्था छ। एउटाले आएर मलाई यहाँ हेरिरहेको छ, के गर्नु लागेको रहेछ भनेर। त्यहाँ पुलुक्क हेऱ्यो अनि आएर चाहिँ यहाँ आएर केही खाना दिने रहेछ क्या भनेर आयो होला। मसँग केही छैन अहिले। यो ठाउँमा चाहिँ पानीको पनि व्यवस्था रहेछ होइन, पैसा तिरेर आफै निकाल्न मिल्ने सेल्फ टाइपको वाटर ब्याङ्क।
एटिएम कार्डहरू पनि राख्नु मिल्ने रहेछ, जुन त्यहाँ देख्न सकिन्छ होइन। वाटर एटिएम भन्ने रहेछ होइन, यस्तो अवस्थामा राखिएको छ। यो चाहिँ कमल पोखरी हो होइन। मान्छेहरू कोही योगा गरिरहेको छ, कोही मेडिटेसन गरिरहेको छन् र कोही रनिङ गरिरहेको छन् होइन।